कानुनविदले के हेरेको छ भने, अनि यो महिला सेलले के हेरेको छ, यो माइती नेपालले के हेरेको छ, म यो भन्न चाहन्छु क्या। त्यो कुकुर जस्तो त्यसलाई फेरि भन्छु, कस्तो बाबाआमाले जन्म दिएछ, कस्तो संस्कारमा हुर्केको छ, अनि त्यो छोराछोरी कस्ता होला नि त फेरि छोराछोरीलाई भन बाबु त्यसो छोराछोरी कस्ता हुन्छन् भने के अर्काको छोरीलाई त्यो गर्दा त्यो छोरीलाई कसैले त्यस्तो गरिदियो भने के गर्छ यसले? अनि पैसामा बिक्छ यो, इज्जत पैसामा किनिन्छ, नाम पैसामा किनिन्छ।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा गुहार माग्दै आस्था बस्नेत यति बेला सोसल मिडियामा एकदमै आफू पीडामा परेको भनेर सबैमाझ आफूलाई साथ सपोर्ट चाहियो भनेर गुहार मागिरहेकी छिन् र एकजना सडक डिभिजनका इन्जिनियर हरि पोखरेलले आफूमाथि सेक्स हेरासमेन्ट गरेको भन्दै यति बेला न्यायको लागि उनी भौतारिरहेकी छिन्।
नगर्नु, सब गलत हो बुझ्नु भएन। म त्यस्तो गर्दिनँ, होइन, मैले नगर्नु ठिक छ, म यतिकै ठिक छु, मलाई नगर्नु, मैले भनिरहेको छु। होइन,
आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हाम्रो माझ हुनुहुन्छ दिनेश नागी सर, स्वागत छ तपाईँलाई।
मलाई चाहिँदैन कि म दुःख गर्न सक्छु कि।
नमस्कार सम्पूर्ण मिडिया लगायत हेरेर बस्नुभएका दर्शकहरूलाई।
ओके, कुनै पनि नारी वा कुनै पनि व्यक्ति आफ्नो आर्थिक स्थिति कमजोर भइसके पछाडि ठुलो होस् या सानो होस् कुनै न कुनै काम गर्न बाध्य हुन्छ।
प्लिज मलाई नगर्नु, मैले भनिदिरहेको छु। मैले तपाईँलाई भनिदिइरहेको छु होइन, मैले स्वर मटाइदिन्छु नो
एकजना नारी जो आस्था बस्नेत कुनै एकजना सरकारी कर्मचारीको घरमा
छोड्नु है, म भनिदिइरहेको छु।
त्यहाँ भाँडा माझ्ने काम अथवा भान्साको काम गर्नको लागि उनी कामदारको रूपमा काम गर्न जान्छन्। उनीमाथि एकपटक होइन पटक पटक सेक्सुअल हेरासमेन्ट हुने कार्य हुन्छ र यो समाचार तपाईँले सुनिहाल्नुभयो होला। यो समाचार सुने पछाडि तपाईँले देखे पछाडि ती नारी चाहिँ पीडामा परेकी हुन् कि होइनन् भन्ने के लाग्यो तपाईँलाई?
यसो छ, नारी पीडामा नपर्ने भन्ने चान्सै होइन, एकदमै स्योर पीडामा छिन्। किन प्रत्यक्ष मैले भिडियो हेरेको छु, अश्लील हरकतसहित जुन कृष्ण पोखरेल मानिने जुन सडक डिभिजनका इन्जिनियर कृष्ण पोखरेल, जुन उहाँको अश्लील हरकतसहित भिडियो जब सामाजिक सञ्जालमा छ्याप छ्याप भइसकेको छ भने त्यो होइन, पीडामा छैन भने कसले भन्छ? कसले भन्छ र कुन प्रशासनले भन्छ, कुन समाजले भन्छ, कुन व्यक्तिले भन्छ? उसलाई सपोर्ट एकदमै गर्नुपर्छ, उसलाई न्याय दिलाउनुपर्छ, न्याय गर्नुपर्छ। म के भन्छु भने कृष्ण पोखरेलले के भनेको छ, मैले अडियो कल सुनेको थिएँ बिहान, कुन मिडियामा थाहा छैन, मिडियामा अडियो कल भइरहेको थियो। एकजना हाम्रो मिडियाको भाइले, एकजना पत्रकारले सोध्नु भएको थियो अडियो कल उहाँले कुरा गर्नुभएको थियो, के भन्नुभएको छ भने मैले गरेको होइन, 3-4 महिना अगाडि म त्यसो गरेकै छैन, मलाई झुटो आरोप हो। कस्तो मान्छे, कस्तो दानव, कस्तो कुकुर, त्यो शिक्षक कस्तो बाबुआमाले जन्म दिएछ त्यसलाई, कस्तो बाबाआमाले जन्म दियो, कस्तो संस्कारमा पोखरेलले, ठुक्क साला एकदमै यो के भन्छ त्यो एकदमै घिनला कुकुरको जस्तो व्यवहार गरेको छ।
ओके, तपाईँले भन्दै
मैले प्रत्यक्षको भिडियो हेरेँ, मैले सँगसँगै हेरेँ। पहिला माथि जुन त्यो लाइभ भिडियो जुनलाई त्यो आस्था बस्नेतलाई हेरेसमेन्ट गर्न जाँदाखेरि जुनलाई
आस्था बस्नेतले खिचिएको भिडियो फुटेज यति बेला सामाजिक सञ्जालमा आएको छ।
खिचेको भिडियो जुन छ त्यो उसले पुरै, मैले त्यस्तो गर्न मिल्दैन होइन, म गर्दिनँ त्यो अश्लील स्वभाव, अश्लील हरकत। उसले पुरै आफ्नो अश्लील हरकत गर्दै गएको छ कि प्रत्यक्ष भिडियो अश्लील हरकत गर्दै अनि बहिनीले
आस्था बस्नेतले त्यहाँ भनेकी छिन्, अङ्कल म यस्तो गर्दिनँ, अझ अङ्कल भनेर एक्सेप्ट गरिरहेकी छन्, तर
न हो रेस्पेक्ट गर्दा उसले पुरै हातले आफ्नो
अश्लील अङ्गमा समाइरहेका छन्
समाएर यस्तो मिच्दै ऊ अगाडि गएर हात समाएर तानेको छ। त्यो प्रत्यक्ष भिडियो उनले खिचिरहेछन्। त्यो प्रत्यक्ष भिडियो अनि उसले के भन्छ भने एकजना पत्रकार हाम्रो मिडिया भाइले, मिडिया दाई हुनुहुन्छ भाइ, मिडिया कर्मीले उहाँले अडियो कल गर्नुभएको छ। म दुइटै हेरेको छु बिहान है, मैले अगाडि त्यो हेरेँ, पछाडि फेरि त्यो अडियो कल देखेँ कि जुन उहाँको जुन कृष्ण पोखरेलको फोटो राखेर अनि जुन हाम्रो पत्रकार जुन मिडिया जुन होस्ट गर्ने हुनुहुन्छ उहाँले आफ्नो फोटो राखेर बिचमा म फोन राखेर उहाँले गराएर त्यो अडियो कल गर्नुभएको छ। अडियो कलमा कृष्ण पोखरेल त्यो कुकुरले के बोलेको छ भन्दा त्यो कुकुर हो त मान्छे होइन, कुकुर हो, कुकुरको व्यवहार गरेको छ कि उसले, मान्छे होइन। कुकुरले के भनेको छ, मैले गरेकै होइन, उसले मलाई 4-5 महिना अगाडिदेखि नै आउनुहोस् आउनुहोस् भन्ने इसारा दिएर बोलाएको बोलाएको गर्थेँ, म गएकै होइन, म त्यस्तो गरिदिन जान्न भन्थेँ, उसले मलाई बोलाएको ठुक्क साला त्यस्तो भन्ने। जब प्रत्यक्ष यत्रो सामाजिक सञ्जालमा छ्याप छ्याप छ, आम दर्शकलाई के भन्छ, एकचोटि फेरि हेर्नुहोस् आस्था बस्नेत र कृष्ण पोखरेल सर्च गरेर त्यो भिडियो हेर्नुहोस्, यो लाइभ हो कि होइन र यो आस्था बस्नेतले गलत झुट गरायो भने कि वास्तविकता हो, ती छर्लङ्गै देखिन्छ क्या, छर्लङ्गै देखिन्छ। जबकि असली आफ्नो यौनाङ्गमा असली हरकत गर्दै हातले समाउँदै गएर उसलाई हरेसमेन्ट गर्नलाई उसलाई समाएको छ, उसले हुन्न नगर्नु भनिरहेको छ, कराइरहेको छ, उसले गरेको छ। त्यो पनि जहाँसम्म लाग्छ नसाको तालमा थियो जस्तो लाग्छ, नसा मदिरा सेवन गरे जस्तो लाग्छ मलाई।
मदिरा सेवन गरेर।
त्यो यसो त्यो फोटोको त्यो भिडियोको प्रकृति हेर्दा मदिरा सेवनमा गरे जस्तो पनि लाग्छ मलाई है।
ओके, तपाईँले भन्दै गर्दाखेरि ती युवतीले भनेकी छिन् मलाई पैसाको लोभ छैन, म पैसाको लागि यस्तो काम गर्दिनँ भनेकी छिन्। उनीले यो प्रष्ट त्यो भिडियोमा हामी सुन्न सक्छौँ।
सुन्नुहोस्,
तर ती व्यक्तिले पैसाको पावर देखाएर ती युवतीमाथि त्यस्तो हरकत गर्न पुगेका होला।
यस्तो छ, यसमा के छ भन्दा हाम्रो नेपालको प्रशासन, हाम्रो नेपाली कानुन हामी चुकेका, हामी झुकेका यही भएर हो। हाम्रो सबै यो फितलो भएको यही भएर हो। यस्तो हरेसमेन्टहरू बलात्कार कुनै कुनै केस यस्ता मिलेर कसैलाई फसाइएर कसैलाई मिलेर केटाकेटी सम्बन्ध शारीरिक सम्बन्ध गर्दा पनि त्यो मिलेर हुँदा पनि त्यो प्रशासनले त्यो कुरालाई रेप, बलात्कार, रेप, नाबालिका भनेर केस गर्ने मुद्दा चलाउने, वर्षौँ वर्ष जेल राख्ने गरेको छ। र कुनै व्यक्तिले प्रत्यक्ष video, live video, harassment video, live video आफ्नो जब लिङ्गमा हातले समाउँदै त्यो बहिनीमाथि, त्यो आस्था बस्नेमाथि ऊ जाइ लागेको छ, त्यो प्रत्यक्ष भिडियो त प्रशासन चुप छ। सबै हाम्रो देशै पैसाले बिगेको देश हो क्या, देशै पैसाले बिगेको, प्रशासन पैसाले बिगेको, कानुन पैसाले बिगेको त्यो होइन। त्यो कृष्ण पोखरेललाई त आजीवन जेल हाल्नुपर्छ। म मृत्युदण्ड भन्दैन, आजीवन जेल हाल्नुपर्छ उसलाई, आजीवन जेल हाल्नुपर्छ उसलाई। एकदम प्रशासनले छिटोभन्दा छिटो समाएर त्यसलाई कारवाही गर्नुपर्छ क्या।
ओके, तपाईँले भनिदिएको धेरै जसरी
त्यो कस्तो त्यस्तो पनि हुन्छ। त्यो प्रशासनले के हेरेर बसेको छ? त्यो बहिनीले न्याय मागिरहेको छ, न्यायको लागि आम दर्शक, आम दिदीबहिनीहरू, म जति तपाईँहरू सबै उठ्नुहोस् त, यो कुरालाई न्यायले हेर्नुहोस्। तपाईँहरू हेर्नु भएको छैन, मेरो भिडियो हेर्नु भएको छ भने, हेर्नुहुन्छ भने, अब देख्नुहुन्छ भने त्यो वास्तविकमा के बोल्दैछु त्यो कुरा त सर्च आस्था बस्नेत कृष्ण पोखरेल रेप काण्ड अथवा काण्ड भनेर तपाईँहरू सर्च गर्नुहोस् र त्यो लाइभ तपाईँहरूले भिडियो हेर्नुहोस्। त्यो भिडियो हेर्दा तपाईँहरूलाई के लाग्छ त्यही अनुसार तपाईँहरूले अगाडि बढ्नुहोस्, त्यही अनुसार तपाईँहरूले क्वेसन गर्नुहोस्, त्यही अनुसार अगाडि तपाईँहरू के गर्ने भने डिसिजन लिएर अगाडि बढ्नुहोस्। तपाईँहरू त्यो बहिनीलाई न्याय दिलाउनु पर्छ पर्दैन, त्यो कृष्ण पोखरेल भन्ने व्यक्तिलाई जेल हालेर कटघरामा त्यसलाई आजीवन कैद गर्नुपर्छ पर्दैन, त्यसलाई निलम्बन गरेर त्यसलाई आजीवन जेल कैद गर्नुपर्छ पर्दैन, तपाईँहरूले भन्नुहोस् यो कुराहरू। तपाईँहरूले पहिला भिडियो हेर्नुहोस् अनि प्रत्यक्ष तपाईँहरूले गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। सबै आम दर्शक, आम पब्लिकमा रिक्वेस्ट यति छ, तपाईँहरू पहिला भिडियो हेर्नुहोस् अनि तपाईँहरूले डिसिजन आफै लिनुहोस् के गर्नुपर्छ त्यसलाई, अनि तपाईँहरू बोल्नुहोस्, भन्नुहोस्।
ओके, जसरी तपाईँले यो भनिरहँदाखेरि हरि पोखरेलको सरासरी त्यहाँ देखिन्छ गलत छन् उनी, कुन नियतले ती नारीमाथि।
होइन, मेरो तर्फबाट, मेरो सोचबाट, मेरो थिङ्किङबाट, मेरो भिडियो हेर्दा त 100मा 100 गलत छ, 100मा 100 त्यसले गरेको हो कि
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी आस्था बस्नेतले सम्बन्धित निकायमा गइन् न्याय माग्नको लागि, गृह मन्त्रालय पुगिन्, कालीमाटी प्रहरी वेदमा पुगिन्, टेकु पुगिन्, सम्बन्धित निकायमा आफ्नो प्रमाणसहित त्यहाँ गइन्। तर अहिले पछिल्लो समय मलाई त्यति प्रशासनले साथ दिएन, सपोर्ट दिएन, अब तपाईँहरूकै साथमा छु म भनेर गुहार मागिरहेकी छिन् यति बेला। यो गरेको चाहिँ के?
होइन। त्यो प्रशासनले कस्तो त हाम्रो देश यस्तो कानुन पनि किनिन्छ, पावर र पैसामा किनिन्छ, प्रशासन पनि पावर र पैसामा किनिन्छ। म के भन्न चाहन्छु भने प्रशासनलाई एउटा रिक्वेस्टलाई के गर्न चाहन्छु भने तपाईँहरूले प्लिज जब कि तपाईँको दुईजना केटाकेटी मिलेर सेक्सोलोजी कुरा गर्दाखेरि तपाईँ बलात्कार भनेर त केस हाल्दा बलात्कारमा तपाईँ समाउनुहुन्छ, रेपमा समाउनुहुन्छ। जबकि कोही बसेको मान्छेलाई चिन्दै नचिने अपरिचित व्यक्तिलाई कोही व्यक्तिले कोही केटी गएर चिनेकै छैन, कोही व्यक्ति गएर ल मलाई हातपात गऱ्यो भने तपाईँ समाउनुहुन्छ, कारवाही गर्नुहुन्छ। जब तपाईँहरू यस्तो भिडियो तपाईँहरू सामाजिक सञ्जालमा छ्याप छ्याप तपाईँले देखिसक्नु भएको छ, अनि हाम्रो प्रशासनले के हेरेको छ, हाम्रो कानुनले के हेरेको छ क्या? म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु यसपल्ट, म जति प्रशासनलाई हाम्रो कानुन विद्याहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ त्यो भिडियो हेर्नुहोस् र कृष्ण पोखरेल भन्ने व्यक्तिलाई छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउनुहोस् र त्यसलाई आजीवन कैद गर्नुहोस्। मैले आजीवन कैद गर्नुहोस् मेरो तर्फबाट हो, र अब कानुनको दायरामा कति छ, कानुनको हद म्याद कति छ, त्यसमा तपाईँहरूले गर्नुला। म त सकेसम्म आजीवनै गर्नुपर्छ भन्ने मेरो सोचाइ विचार फेरि मैले भने है, आजीवनै कैद गर्नुपर्छ र त्यो बहिनीलाई न्याय दिनुपर्छ। किन यस्तो ढिलासुस्ती भएको छ? खै महिला सेल खै, अनि महिलाको खै कानुन खै त यिनीहरू खै हेरेको भने क्या साना साना जस्तै उसको हाम्रो दिप के अरे सन्दीपको बारेमा होइन, हाम्रो क्रिकेट खेलाडी भयो त्यो झुटो आरोप लगाएर उहाँलाई समाइयो।
पक्कै पनि सन्दीप लामिछाने
अस्ति तपाईँको कुरा भन्छु, अस्ति तपाईँ नै हाम्रो तपाईँहरूको कुरा छ, अस्ति तपाईँलाई अचानक तपाईँहरू त्यहाँ बस्दाखेरि नचिनेको अपरिचित व्यक्तिले ल्याएर यो मान्छेले हातपात गऱ्यो भन्दा तपाईँहरूलाई समाएर एक रात राखिदियो। कस्तो कानुन हो, कस्तो कानुन हो, कस्तो न्याय हो, कस्तो प्रशासन हो के? होइन भनौँ त्यो गलत छ भनौँ भने प्रत्यक्ष भिडियो हेर्दाखेरि आफ्नो यौनाङ्ग समाउँदै है, प्रत्यक्ष त्यो असली हरकत देखाउँदै गएर च्याप समाएको छ, बहिनी कराइरहेको छ, हेरिरहेको छु, मैले देखिरहेको छु है।
एउटा
खै त के भएको अचम्म लाग्छ,
तर सम्बन्धित निकाय चुपचाप छ यति बेला।
त्यो किन हो त यो अचम्म लागिरहेको छ मलाई पनि यसमा चाहिँ। त्यो भएर भन्छु म प्रशासन कानुनलाई के भन्न चाहन्छु, तपाईँहरू मिडियाहरूले एकदमै सपोर्ट, मिडियाले तपाईँहरू सपोर्ट गरिदिनुहोस्, एकदमै उसलाई एकदमै सपोर्ट गरिदिनुहोस्, प्लिज सपोर्ट गरिदिनुहोस्। तपाईँहरू जति हुन्छ यसलाई एकदमै बजार भाइरल बनाइदिने, अगाडि बढाउने काम गर्नुहोस्, यसलाई अगाडि गरिदिनुहोस्। तपाईँहरूले साथ सपोर्ट तपाईँहरूको चाहिन्छ मेन, तपाईँहरूले गर्ने कुनै प्रशासनले कुनै कानुनले लुकाएर लुकाउन पाउँदैन। र म जस्तै आइरहेको छु, कुनै अरू व्यक्तिहरू यसको लागि सपोर्टको लागि कुनै व्यक्ति दिदीबहिनी अगाडि बढिदिनुहोस्, त्यो बहिनीलाई हात दिइदिनुहोस्, प्लिज सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म। एकदमै त्योको लागि म एकदमै दुःखी छु, पीडित छु र मलाई त्यो कानुनको कदम ल्याउनै पर्छ, कानुनको कारवाही गर्नै पर्छ। त्यसलाई छिटोभन्दा छिटो प्रशासनले त्यसलाई कारवाहीलाई सार्वजनिक गरोस्, त्यसलाई समाएर जेल हालोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले मलाई साथ सपोर्ट चाहियो भनेर जति पनि बोलिरहेकी छिन् ती युवती, हुन त मान्छे आर्थिक स्थितिमा कमजोर भइसके पछाडि जे काम गर्न पनि बाध्य हुन्छ, तर उनले सोचेका रहेछन् ती जो व्यक्ति हरि पोखरेलले यौन हिंसा गरे पनि म पैसाको पैसाले मिलाउँछु भन्ने उनको त्यो मानसिकता रहेछ क्या।
त्यो मान्छे नै कुकुर हो, पैसाले मात्रै मान्छे नै होइन, त्यो कुकुर हो भन्छु म, त्यसलाई कुकुर हो भन्छु। मान्छेको आफ्नो आफ्नो तपाईँको किस्मत, आफ्नो भाग्यले गरिब दुखी हुनुको मान्छेलाई बाँच्ने अधिकार छैन, काम गरेर खाने अधिकार छैन, भिख माग्ने, गलत काम गर्ने। अनि त्यो कुकुरले अहिले किन्छ, त्यो कुकुरलाई कुकुरै भन्छु म, कृष्ण पोखरेल भन्ने कुकुर हो। त्यो कस्तो आमाले जन्म दिएछ त्यसलाई, कस्तो बाबुले जन्म दिएछ, कस्तो संस्कारमा जन्मेछ त्यो छोरी छैन, देखा दिदीबहिनी छैनन्, कस्तो कुकुर रहेछ त्यो। अनि यो कुकुरलाई कारबाही नगर्नु भनेको त एकदमै यो कुकुरलाई कारबाही नगर्नु, यति सामाजिक यस्तो भिडियो प्रसारण भइराख्दा पनि कानुन प्रशासनले यसलाई नसमाउने, यसलाई नगर्नु भनेको त हाम्रो देश भनेको सकेको देश, गए गुज्रेको देश, जसले जे गर्दा पनि हुने देश हो यो, जसले जे भन्यो जसको पावरलाई जब त्यसको देश हो। मैले त्यति भन्न चाहन्छु हाम्रो राष्ट्र प्रमुख र यो प्रशासन लगायत हाम्रो यो कानुनविदहरूलाई म।
अहिले वर्तमान हेर्नु त सडक डिभिजनका इन्जिनियर रे उनी, ती व्यक्ति के इन्जिनियर जस्तो व्यक्तिले यस्तो हरकत गर्नु उचित छ भने?
अनि त्यसमा यो त हेर्नु, यो त भित्रभित्र कति भइरहेछ, कति भइरहेछ, यस्तो छ नि हाम्रो देशमा, यति हरेसम्यानहरू छ नि, यति छ नि। मैले भने जसले जे गर्दा पनि मैले भन्दैछु तपाईँलाई, कसैले गएर सँगै सुतेर सँगै रात बिताएर मिलेर सरसल्लाहले सहमतिमा सुत्ने, भोलिपल्ट मलाई रेप गर्यो भने, बलात्कार गर्यो भने मलाई केस हाल्दा केस लाग्ने, मुद्दा लाग्ने। जबकि प्रत्यक्ष एउटा पीडित, एउटा गरिब दुखीको छोरी घरमा काम गर्न बसेको व्यक्तिलाई कसैले रेप गर्छ भने पैसाले किन्न खोज्ने प्रशासनले कहाँ मरेको छ, प्रशासनले के हेरेको छ, कानुनले के हेरेको छ, कानुनविदले के हेरेको छ भने, अनि यो महिला सेलले के हेरेको छ, यो माइती नेपालले के हेरेको छ, म यो भन्न चाहन्छु क्या। खै काम मरेको छ, सधैँ जुर्मुराउँथ्यो त, अनि नचाहिने नचाहिने कुरा जुर्मुराउँछ त। जुन जब कि यसमा सहमति गरेर सँगै सुतेर मलाई बलात्कार गर्यो भन्ने ठाउँमा सबै जुर्मुराउने, जबकि एउटा महिला, एउटा बहिनी, एउटा केटी कसैको घरमा काम गरेर आफ्नो जीविका उपार्जन गर्न, आफू बाँच्नको लागि, आफू खानको लागि, आफ्नो पसिना बगाएर कसैको घरमा भाडा बिस्ना बस्दाखेरि त्यो व्यक्ति कृष्ण पोखरेल जस्तो एउटा व्यक्ति, एउटा विशिष्ट व्यक्ति, राम्रो श्रेणीको व्यक्ति, त्यो कुकुर जस्तो त्यसलाई फेरि भन्छु कस्तो बाबाआमाले जन्म दिएछ, कस्तो संस्कारमा हुर्केको छ। अनि त्यो छोराछोरी कस्ता होला नि त फेरि? छोराछोरीलाई भन बाबु त्यसो छोराछोरी कस्ता हुन्छन् भने के कस्ता होला नि त? त्यहाँ छोरी छैनन्, त्यो छोरी छैन भने अर्काको छोरीलाई त्यो गर्दा त्यो छोरीलाई कसैले त्यस्तो गरिदियो भने के गर्छ यसले? अनि पैसामा बिक्छ यो, इज्जत पैसामा किनिन्छ, नाम पैसामा किनिन्छ, मान्छे मरेको मान्छे बाँच्छ पैसाले, बाँच्छ, बाँच्दैन नि। त्यो भएको कारणले म आग्रह, बारम्बार आग्रह के गर्छु, आम दिदी बहिनी दर्शकहरू जति हेर्नु भएको छ तपाईँहरूले के गर्नु, फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले के गर्नुहोस् भने एकचोटि आस्था बस्नेत कृष्ण पोखरेल काण्ड भनेर भिडियो हेरिदिनुहोस् र त्यो बहिनीको पीडा तपाईँहरू बुझिदिनुहोस्, त्यो बहिनीको पीडा बुझेर तपाईँहरूले त्यो बहिनीलाई न्याय दिलाइदिनुहोस्। प्लिज प्लिज मेरो रिक्वेस्ट र आम सबै मिडियाहरूलाई मेरो यही रिक्वेस्ट, जतिखेर यो भिडियोलाई भाइरल गर्नुहोस्, बजारमा फिजाइदिनुहोस् र तपाईँले उसको न्यायको लागि लडिदिनुहोस् भन्न चाहन्छु म।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, ओके, thank you, धन्यवाद।